कसैले मेरो धर्म यो हो, मेरो यस्तो हो भनेर अघि मैले भने नि हैन, त्यो खालको चाहिँ व्याख्या गर्छ भने यो कुरा यसले भनेको चाहिँ यथार्थ सत्यसँग मेल खान्छ खाँदैन, यो कुरा तपाईँले अनुसन्धान गर्नु पर्यो कि यो नेताले भनेको कुरो चाहिँ, योले भनेको कुरो चाहिँ साँच्चीकै सही छ कि छैन भने चाहिँ तपाईँ सो विवेकले, तपाईँ जनताले पनि, तपाईँ चाहिँ प्रजाले पनि अनुसन्धान गर्नु पर्यो। यो गुरुले भनेको कुरा सही छ कि बेठिक छ भन्ने कुराहरू चाहिँ यथार्थसँग सत्यसँग मेल खानु पर्यो कि त्यसलाई हैन। त्यो एउटा यथार्थ सत्य त भनेको चाहिँ वैज्ञानिक त हुनु पर्यो क्या त्यहाँ बोलेको कुराहरू। कुनै पनि कुरोको त्यो चाहे त्यो धार्मिक होस्, चाहे त्यो कुनै चाहिँ सांसारिक होस्, त्यो कुरा चाहिँ यथार्थ हुनु पर्यो। यथार्थ वैज्ञानिक त हुनु पर्यो। वैज्ञानिक यथार्थ भनेको कस्तो भने चाहिँ मकैको बिजन रोपेपछि त्यसले भोलि गएर मकैको घोगा नै फलेको हुनु पर्यो कि त्यसलाई चाहिँ वैज्ञानिक त भन्छ, त्यसलाई यथार्थ सत्य भन्छ। यथार्थ सत्य भनेको त्यो जे बिउ रोप्छ त्यसले फल त्यही दिन्छ, त्यसलाई यथार्थ सत्य त भन्छ। वैज्ञानिक त भनेको त्यो हो, विज्ञान सम्मत भनेको त्यसलाई भन्छ। विज्ञान सम्मत भनेको जस्तो छ बिउ त्यसले फल त्यस्तै। त्यही कारणले जे जस्तो बोलिरहेको छ त्यो बोलेको कुरा चाहिँ यथार्थ सत्यसँग मेल खानु पर्यो, अनि मात्रै त्यो के हुने भयो त, त्यो सबैको कल्याणकारी कर्म हुने भयो कि। त्यस कारणले अब कसैले के भन्यो, कसैको धर्म ठुलो हो कि सानो हो कि कसैको के हो कि भन्ने कुरा चाहिँ अघि भन्नुभयो नि बुद्धले, एकैचोटि यसलाई अन्धभक्त भएर तिमी विश्वास नगर। तिमीसँगै छ त्यो ज्ञान, तिमीसँगै छ त्यो नलेज। कसरी छ? श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा, भावनामय प्रज्ञा, यो तीनवटा त्रिप्रज्ञा तिमीसँगै छ। यो तीनवटा प्रज्ञाको प्रयोग गरेर तिमीले त्यसले बोलेको कुरा, त्यो शास्त्रमा लेखेको कुरा, त्यसलाई अनुसन्धान गर। यो ठिक छ भने मानवताको लागि सर्वप्राणीको हितको कल्याणकारी छ भने त्यो चिजलाई लिने गर भन्नुभएको थियो। त्यस कारणले बुद्ध धर्ममा एकैचोटि अन्धभक्त भएर कुनै पनि धर्मको अङ्गीकार गर भनेर चाहिँ भगवान बुद्धले कहीँ पनि भन्नुहुन्न। त्यस कारणले यसलाई त्यही कारणले के हो त भन्दा वैज्ञानिक सम्मत भएको धर्म हो भन्छ यसलाई, वैज्ञानिक रूपमा। किन भन्दा कसैले जबरजस्ती पनि गर्दैन बुद्ध धर्मले, सबैको कल्याणकारीको लागि। सबैले के हो भन्ने छ भन्दा भगवान बुद्धले घेलोङ दागम खेकनमगी सेक्चे दर्वे सेर्सिदु लेबर तालङ्गाइका लामर जलो गइसर छ। भगवान बुद्धले के पनि भन्नुभएको छ भन्दा चाहिँ एउटा उदाहरण दिनुभएको छ उहाँको। घेलोङ दागम खेक्न भने चाहिँ आफ्नो चेला, आफ्नो भिक्षुहरू, सम्पूर्ण उपासक उपासिकाहरूलाई के भन्नुभएको थियो त भन्दा भगवान बुद्धले अब त्यो त्रिप्रज्ञालाई अनुसन्धान गर्ने एउटा उदाहरण कसरी दिनुभएको छ भन्दा चाहिँ एउटा दृष्टान्त के, एउटा इक्जाम्पल चाहिँ कसरी दिनुभएको छ भन्दा चाहिँ सेक्चे धर वै सेर सिन्धु भनेको, सेर भनेको सुन भनेको। उदाहरण कसरी अनुसन्धान गर्ने त भन्दा चाहिँ यसरी अनुसन्धान गर्नुहोस् रे कि एउटा सुनारले, सुनको काम गर्नेले सुनार भन्छ, त्यो कर्मले दिएको नाम है, त्यो फेरि कुनै जात होइन। त्यो सुनारले जसरी एउटा सुन ल्याइसकेपछि त्यो सुन नक्कली हो कि सक्कली हो, ओरिजिनल हो कि डुप्लिकेट भन्ने अनुसन्धान गर्ने एउटा प्रक्रिया हुन्छ अरे कि त्यो सुन जोख्ने अथवा त्यो सुन हेर्ने। त्यो कसरी गर्ने गर्छ र त भन्दाखेरि त्यो सुनारले तीन किसिमबाट त्यो सुन चाहिँ अनुसन्धान गर्छ अरे कि। सेक भनेको चाहिँ त्यो सुन नक्कली हो कि सक्कली भनेर चाहिँ उसले डढाएर पनि सुन हेर्छ अरे त्यो सुनारले डढाएर। चे भनेको चाहिँ काटेर पनि हेर्छ अरे उसले त्यो सुन हो कि होइन, भित्र अर्कै छ भनेर। धार भनेको घोटेर पनि हेर्छ अरे। यो सुनलाई अनुसन्धान गर्ने तीन प्रक्रियाहरू भन्छ यो। डढाएर, जलाएर, काटेर, घोटेर। जसरी एउटा सुनारले त्यो सुन डुप्लिकेट छ कि ओरिजिनल छ भन्ने कुरा प्रुभ गर्नको लागि डढाएर, घोटेर, काटेर अनुसन्धान गरिसकेपछि अनि मात्रै त्यो सुन ओरिजिनल हो कि डुप्लिकेट थाहा हुन्छ अरे कि। अनि मात्रै त्यो सुनारले त्यो ओरिजिनल भने त्यो सुन लिन्छ उसले, डुप्लिकेट भने तेरो सुन म लिन्न भन्छ। हो त्यस्तै नै त्यो धर्म होस् कि कुनै कर्म होस्, जीवनमा तपाईँले अङ्गीकार गर्नु, त्यसलाई जीवनमा लिनुभन्दा अगाडि चाहिँ जसरी एउटा सुनारले तीन किसिमबाट सुनलाई अनुसन्धान गरेको जस्तै तपाईँको स्वविवेकले पनि तीन प्रकारबाट अनुसन्धान गर्नु भनेको। तीन प्रकार भनेको चाहिँ पहिले राम्रोसँग सुन, यो मान्छेले के भन्दैछ, यो क्रिस्चियनकै होस् न अथवा हिन्दू जेसुकै होस्, बुद्धिस्ट होस् कि जेसुकै होस् होइन, तर राम्रोसँग सुन्नु के उसले भनेको कुरा। यसले जतिसुकै गफ हाने पनि तर सुन्नु चाहिँ सुन्नु के, सुनेर के पनि हुँदैन। तर सुनेर उसको कुरा फेरि फलङ फुलुङ भएर घुमेर जाने होइन उसको, तर सुनेर।
हो कि होइन भनेर पनि त्यसलाई अनुसन्धान गर्नुहोस्।